यतिको आत्मविश्वास भएको व्यक्ति जेलभित्र त्यो पनि मैले चाहिँ देखेको थिइनँ। उहाँले बोलेको साह्रै महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि चाहिँ चुनावको जब नोमिनेसन दर्ता हुन्छ त्योभन्दा एक हप्ता अगाडि यस्तो प्रकारको घोषणाहरू आउँछ, हामी नै छक्क पर्छौँ होला। यत्रो 40 वर्षको दरमियानमा यतिका सरकार आए, कुनै स्थायी हुन सकेनन्। जुन समस्याहरू छ त्यसको निराकरणका लागि घन्टी बजाउने चाहिँ मन छ मलाई।
के जित्यो यार, के छ ठिक छ, ए यार सब ठिक छ भनेर पुरै यस्तो मजाले गफ गर्नुहुन्छ।
योभन्दा अघिको सरकारले प्रतिशोध साध्यो भन्ने छ भने अहिलेको सरकारले के हेरेर बसेको छ? खाता खोल्नेहरू चाहिँ घुमिरहेछन्, त्यहाँ अपचलन गर्नेहरू चाहिँ घुमिरहेछन्, एउटा मान्छेलाई घुमाएको छ घुमाएको छ घुमाएको छ होइन। रवि, बालन, कुलमान यी तिनैजना एक भयो भने यो परम्परागत जुन शक्ति छ नि, होइन नि, यस्तो छ, यस्तो।
होइन, छान्दिँदैन, अझ म अर्को थप्छु भाइ।
दाइको हौसलामा कुनै पनि कमी छैन आजको दिनसम्म पनि। आज रवि लामिछाने जेलमा हुनु भनेको नि यो इतिहास चाहिँ हो। तपाईँ हामीले मान्नै पर्छ कि एउटा पुस्तान्तरणको लडाइँमा रवि लामिछाने जेलमा हुन् भन्ने कुरा। चुनावमै उठ्ने त्यो भन्ने किसिमको छैन, तर पार्टीसँग चाहिँ ढिलो चाँडो त्यो सम्भावना चाहिँ छ। किनभने
रवि भाइसँग चाहिँ मेरो दाइ भाइकै सम्बन्ध हो र हामी लामो समयदेखि सम्पर्कमै छौँ, सहयात्रै हो। र रवि भाइमा जुन बेला मसँग जोडिनु भयो या म उहाँसँग जोडिएँ, जुन हाम्रो सम्बन्ध रह्यो, सम्पर्क रह्यो नि, आज पर्यन्त त्यो पहिलाको भन्दा पनि ठुलो जोस क्या, त्यो यस्तो छ उहाँको आत्मविश्वास। वास्तवमा मैले कुरा नलुकाइकन भन्नुपर्दाखेरि चाहिँ यतिको आत्मविश्वास भएको व्यक्ति जेलभित्र त्यो पनि मैले चाहिँ देखेको थिइनँ। एकदमै राम्रो यस्तो आत्मविश्वास छ। अझै पनि त्यो देश बनाउने जुन हुटुटी छ, यति धेरै आज मसँग कुरा भयो, हामीसँगै दुईजनासँगै थियौँ, यति राम्रो कुरा भयो कि म धेरै कुरा भन्न सक्दिनँ आज, होइन, किनकि त्यति डेप्थमा बसेर हामीले कुराकानी गरेका छौँ देश निर्माणको क्रममा। र उहाँले यस्ता यस्ता कुराहरू सेयर गर्नुभयो कि म पनि छक्क परेँ, त्यस्तो कुरो भएको रहेछ, ए त्यस भयो त्यो कारणले पो हालेको रहेछ त भन्ने कुरा भयो, जुन कुरा आज म सार्वजनिक गर्न सक्दिनँ, होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि दाइ भाइको सम्बन्ध हामी कुनै कुनै बेला यस्तो हुन्थ्यौँ कि बिहान 6 बजेदेखि भोलिपल्टको बिहान 6 बजेसम्म नि सँगै बिताएको छौँ हामीले त्यसरी, होइन।
के के विषयवस्तुमा रहेर कुरा भयो ठ्याक्कै कुराकानी?
विषयवस्तु देशको समसामयिक परिस्थिति, बाहिरको माहौल, सञ्चार क्षेत्रको कुरा, सिनेमा जगतका कुराहरू र विशेष गरी चाहिँ अहिलेको जुन जेनजी आन्दोलनपछि उत्पन्न भएको देशको समसामयिक जुन परिस्थिति छ त्यसका बारेमा बृहत चर्चा भयो। र मैले चाहिँ उहाँको पहिला चाहिँ स्वास्थ्य सोधेँ कस्तो हुनुहुन्छ भनेर, तर सट्ट हेर्दाखेरि चाहिँ यति राम्रो स्वास्थ्य पाएँ नि मैले। अनि उहाँले भन्नुभयो मलाई त निर्धक्क छ। उहाँले बोलेको साह्रै महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि चाहिँ म यहाँ बसेर गभर्मेन्टलाई लागेको होला या जसले थुन्यो उसलाई लागेको होला कि यहाँ बसेपछि सिद्धिन्छ भनेर, त्यो हुनको लागि पनि होला मलाई यति आत्मविश्वास आएको छ कि म बाहिरभन्दा पनि बढी स्वस्थ यहाँ छु। धेरै कुरा सोचेको छु मैले। र चुनावभन्दा अघि भनौँ, चुनावको जब नोमिनेसन दर्ता हुन्छ त्योभन्दा एक हप्ता अगाडि यस्तो प्रकारको घोषणाहरू आउँछ, हामी नै छक्क पर्छौँ होला, होइन। त्यस्तो प्रकारको तयारीहरू उहाँको होमवर्क यति राम्रोसँग टाइम पाउनुभएको छ उहाँले, त्यस्तो होमवर्क गर्नुभएको रहेछ। र म धेरै कुरा सुनेर प्रभावित भएँ, सुनिरहेँ, म धेरै बोलिनँ कि जे कुरा मैले सोध्नुपर्ने थियो त्यो कुराहरू मैले सोधेँ र बाँकी चाहिँ उहाँको कुराहरू मैले धेरैभन्दा धेरै सुनेँ। र समष्टिमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एकदमै अबको जुन निर्वाचन हुन्छ यो निर्वाचनले पक्कै पनि देशको मुहार फेर्छ भन्नेमा एकदमै विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
हजुर।
जस्तो कि प्रकाश सर, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सञ्चारकर्मीहरूलाई पनि निर्वाचनबाट उठाउने र उम्मेदवार बनाउने तयारी गरिराखेको छ। केही सञ्चारकर्मीहरू नोमिनेट पनि भइसक्नुभयो। यहाँलाई पनि त्यो विषयमा केही छलफल भयो के छ यो विषयमा?
त्यो विषयमा छलफल भयो कि भएन? उम्मेदवारको विषयमा तपाईँ पनि राजनीतिमा आउनु पर्यो भन्ने किसिमको कुरामा के भयो त्यो आज खुलाइदिनु पर्यो।
त्यस्तो केही पनि छैन। तर यस्तो छ क्या, हामी जति पनि सञ्चारकर्मीहरू छौँ प्रत्यक्ष वा परोक्ष रूपमा कहीँ न कहीँ राजनीतिसँग जोडिएकै छौँ। भनौँ हरेक नागरिक नै राजनीतिबाट टाढा रहन सक्दैन क्या। त्यसमाथि त म यस्तो क्षेत्रको मान्छे हुँ कि जहाँ चाहिँ म 5 क्लास पास गरेर 6 क्लासको बुक्स किनेर गुरुकुलमा पढ्न जाँदै गर्दाखेरि चाहिँ त्यतिखेर पनि म हाफ प्यान्ट समातेर हात्ती लखेट्थेँ, होइन, हात्तीको पछाडिपट्टि कुद्थ्यौँ, त्यतिखेर रमाइलो लागेर कुद्यौँ होला। तर त्यो हात्तीको विकराल समस्या छ क्या मेरो गाउँमा, त्यो समस्या 40 वर्ष भइसक्यो, आज पनि जिउका तिउ नै छ है।
हजुर।
प्रतिनिधि समस्याको म चर्चा गर्दैछु। त्यसपछि म जुन दिन पहिलो दिन काठमाडौँ आएँ त्यो दिन मुगलिङमा पहिरो गएर म रातभरि थुनिएर भोलिपल्ट 10-11 बजे मात्रै बाटो खुलेको थियो। आज पर्यन्त पनि त्यो पहिरोको समस्या जिउको तिउ छ, 40 वर्ष भयो। र अर्को पहिलो घटना, मैले जुन दिन स्कुटी किनेँ, साधन किनेँ, बाइक किनेँ, त्यो दिन म आफ्नो बाइक किनेपछि हुन्छ नि त अलिकति टाढा जाउँ भनेर म धुलीखेलसम्म गएको थिएँ। र धुलीखेल बस्दै गर्दाखेरि चाहिँ घनघोर पानी पऱ्यो, फर्किँदाखेरि बनेपा जलमग्न भएर मेरो स्कुटी तर्नै सकेन।
त्यो दिन म त्यहीँ बस्नु पऱ्यो। र आज पर्यन्त पनि बनेपा डुबानको समस्या जिउको त्यौँ छ। भनेपछि यत्रो 40 वर्षको दरमियानमा यतिका सरकार आए, कुनै स्थायी हुन सकेनन्। यसकारण प्रत्यक्ष परोक्ष रूपमा राजनीतिसँग जोडेकै छौँ। तर यो अर्थ, यो मानेमा यो होइन कि म राष्ट्रसभामा प्रवेश गरिहाल्ने, भोलि चुनावमा उठिहाल्ने, त्यो कुरा चाहिँ केही पनि भएन।
हजुर।
तर त्यो विरुद्धमा त्यो जसरी त्यो जुन समस्याहरू छ त्यसको निराकरणका लागि घन्टी बजाउने चाहिँ मन छ मलाई। अब त्यो घन्टी भन्ने बित्तिकै रासोपाको घन्टी भन्ने नसम्झिनु होला। फेरि
हजुर।
आवाजको घन्टी।
घन्टी भनेको आवाजको घन्टी हो, त्यो समयको सूचक हो त्यो चाहिँ। किनकि हामी विद्यालयमा पढ्न जाँदाखेरि घन्टी बजेपछि अनुसार चल्छौँ नि हामी। घन्टी बज्दाखेरि स्कुल लाग्छ, घन्टी बजेपछि छुट्टी हुन्छ, घन्टी बज्दा टिफिन हुन्छ हो, अनि घन्टी बज्दा पूजापाठ पनि हुन्छ। त्यस कारणले एकचोटि ती यावत समस्याहरू, देशका जुन यावत समस्याहरूमा घन्टी बजाउने चाहिँ मन छ। त्यो चाहे सञ्चार क्षेत्रमा बसेर होस्, चाहे कुनै राजनीतिक पार्टीहरूमा आबद्ध भएर होस्।
पक्कै पनि आग्रह त गर्नुभयो होला रवि सरले।
होइन, आग्रह त धेरै पार्टीहरूले गरेका छन् नि। झन् अहिले यतिका चिया उम्रे सबै जुन पार्टी उम्रेका छन्, दर्ता भएका छन्, प्राय प्राय सबैले नै एक प्रकारको आग्रह गर्नुभएको छ। र कसैलाई पनि मैले हुन्छ म फलानु पार्टीमा आउँछु भनेको छैन, त्यस्तै उहाँलाई पनि छैन। तर मैले के भने अहिले जुन प्रकारको ज्वलन्त समस्या देशको छ, त्यो देशको समस्या निराकरण गर्ने कसैले आधिकारिक रूपमा विश्वस्त रूपमा मलाई आश्वस्त पार्न सक्छ, म त्यतै हुनुहुन्छ। यति चाहिँ मैले भने उहाँलाई।
तपाईँले भन्नुभयो नि च्याउ उम्रे जसरी पार्टी उम्रेका छन्, यो विषयमा पनि चर्चा भयो कि भएन तपाईँहरू भित्र?
त्यो त उहाँ जानकार हुनुहुन्छ, भित्र टेलिभिजनको व्यवस्था रहेछ, सबै हेर्नु रहेछ। मेरो कार्यक्रम पनि हेरेको उहाँले बताउनु भयो होइन, मेरो पछिल्लो अन्तर्वार्ता हेरेको पनि उहाँले कुरा गर्नुभयो।
हजुर हजुर।
र विशेष गरी चाहिँ यही उहाँ यति चिन्तित हुनुहुन्छ नि, अझै पनि उहाँले एउटा कुरा भन्नुभयो, त्यो भन्न मिल्छ कि मिल्दैन, त्यति एउटा कुरा चाहिँ भनिदिनु पऱ्यो। उहाँले ठिक छ, मलाई जेलमा थुन राख, जेसुकै गर होइन, र मतदातालाई पनि भन्नुभएको छ उहाँले, या त मलाई जिरोमा पुर्याइदेऊ, म ठिक छ, म फ्री भएर सामान्य जीवन।
म फेरि सामान्य रवि लामिछाने।
उहाँले भन्नुभयो म जुन देशमा यतिका निम्ताहरू आएका छन्, म मजाले घुमेर खाएर बसेर हिँड्न सक्छु, म मोज मस्ती गर्न सक्छु, यसर्थ मलाई यहाँ राजनीतिबाट जिरोमा पुर्याइदेऊ, होइन भने जसले मलाई यहाँ जिरोमा पुर्याउने कुचेष्टा गरेका छन् तिनीहरूलाई जिरोमा पुर्याइदेऊ। उहाँको आग्रह यति थियो मतदाताहरूसँग, र यही भनिदिनु होला भन्नुभएको
हजुर।
यदि निस्केपछि उहाँले त्यो गर्न सक्नुहुन्छ जस्तो छ यसको सङ्केत।
थियो। उहाँको आत्मविश्वास होइन, आत्मविश्वास हेर्दाखेरि त त्योभन्दा पनि धेरै गर्नु सक्नुहुन्छ उहाँले।
ए।
हजुर। अब जितु सर केही?
सबै कुरा दाईबाट आइसक्यो।
हजुर
पहिलो कुरो त म यहाँ आउने भन्ने मेरो त्यस्तो थिएन।
हजुर।
दाई र भाइको आज एउटा काम थियो हाम्रो, हामी एकदम नजिक छौँ। दाई के छ भनेको होइन, आज म रविजीकोमा यसो भेट्न जान लाग्यो, जाउँ भन्नुभयो। डेफिनेटली म पनि किन नआउने। फेरि रवि दाई त रवि दाई भनिरहेको छु मैले, दाई मन्त्री हुँदा नि दाई नै भने, किन हिजो 49-50 सालमा दाईसँग मैले काम गरेको हो र बिचमा धेरै काम दाईसँग गरियो।
हजुर।
त्यस कारण म दाईकै रूपमा हेर्छु दाईलाई, एउटा पारिवारिक रूपमा पनि हामी नजिक छौँ।
हजुर।
त्यस कारणले अब जाउँ दाई भेटौँ, किन नआउनु भनेको अब यो माहौल छ, यो मिडिया छ, यो यत्रो छ भन्ने मलाई थाहा छैन, सायद दाई आउने भए होला, म आउँदा त त्यस्तो थिएन। त्यस कारणले त्यही नै हो। भित्र जाँदाखेरि मैले त फेरि म भैरवा जाँदाखेरि मैले दाईलाई भेटेँ नि, त्यो कुरा चाहिँ अब थियो। र यस्तो कन्फिडेन्स चाहिँ जब हामीलाई भेट्दाखेरि हामीलाई चाहिँ कस्तो दाई जेलमा त हुनुहुन्छ नि त, जेलमा हुनुहुन्छ भने कस्तो गरेर दाई ठिकै हुन्छ, के जितु यार के छ ठिक छ ए यार सब ठिक छ भनेर पुरै यस्तो मजाले गफ गर्नुहुन्छ, यस्तो छ, यति जोस छ, यति जाँगर छ, गर्छु भन्ने एउटा हुटुटी छ। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। दाईले भने जस्तो स्वस्थ हुनुहुन्छ। अब डेफिनेटली उहाँले भने जस्तो हुने वातावरण बनोस्, त्यही नै।
अब जसरी अहिले राजनीतिक दलका ठुल्ठुला नेताहरू, वैकल्पिक नेताहरू, कलाकारहरू, पत्रकारहरू जसरी नक्खु कारागारतिर सोझिएका छन् नि, यो माहौलले के जनाउँछ जितु सर?
केही पनि जनाउँदैन। यसले एउटा भाइचारा, दाइले मेरो रवि भाइ भन्नुभयो, मैले रवि दाई भन्छु होइन, त्यही एउटा दाजुभाइको सम्बन्ध हो। दाई आज एउटा चाहिँ उसले उसमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, भेट्न आउने हाम्रो कर्तव्य।
प्रतिशोधको विषयमा के छ धारणा?
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु, किनभनेदेखि यसरी उहाँले भनेअनुसार यदि प्रतिशोध होइन, छँदै छैन भने छैन भन्नु पऱ्यो होइन त, प्रतिशोध होइन भन्नु पऱ्यो नि त सबैले।
हो।
अब प्रतिशोध हो भने किन प्रतिशोध हो त भनेर त भन्नु पऱ्यो नि होइन। त्यस कारणले अलिकति यसमा भेदभाव छ, अलिकति उ छ जस्तो चाहिँ मलाई लाग्छ।
प्रकाश सर, अब अन्तिम प्रश्न, जसरी हो त्यही भन्न खोजेको
यो प्रतिशोधको बारेमा भनिहाल्छु है म। उहाँले दुईवटा कुरा भन्नुभयो, जस्तै सबै नखुतिर सोचिएका छन् भन्नुभयो नि, हामी नखु मात्रै होइनौँ, जहाँ जहाँ उहाँ पुग्नुभएको थियो सबै ठाउँमा पुगेका छौँ हामी होइन, त्यो भाइ दाइ भाइको सम्बन्धले गर्दाखेरि।
हो। हजुर।
अर्को कुरा जुन प्रतिशोधको आयो, प्रतिशोधमा चाहिँ के देखियो भने हामी सबैले पनि, मैले पनि भने यो प्रतिशोध साध्नु हुँदैन, प्रतिशोध साधिएको देखियो भने।
हो।
र अहिलेका जुन जेनजी आन्दोलनपछि नियुक्त भएका मन्त्रीज्यूहरू भनौँ, इभन प्रधानमन्त्रीज्यूले पनि, प्रधानमन्त्री नरहँदाखेरि उहाँले भन्नुभएको छ नि, यो प्रतिशोधपूर्ण तरिकाले चाहिँ उहाँलाई राखियो भन्नुभएको छ नि।
हो हो।
जब प्रधानमन्त्रीलाई थाहा छ, जब गृहमन्त्रीलाई थाहा छ, जब अन्य मन्त्रीहरूलाई थाहा छ कि यो प्रतिशोधपूर्ण छ, योभन्दा अघिको सरकारले प्रतिशोध साध्यो भन्ने छ भने अहिलेको सरकारले के हेरेर बसेको छ? कि त भनिदिनु पऱ्यो प्रतिशोधपूर्ण हो र कि होइन भने होइन भनिदिनु पऱ्यो।
अब यो अहिलेको सरकार चाहिँ मुख दर्शक बनिरहेको छ क्या। त्यस कारणले अहिलेको सरकारलाई अपिल छ के हो त्यही, जस्तै मैले सुनेअनुसार चाहिँ के छ भने उहाँले बिगो बराबर, जबकि उहाँले बारम्बार भनेको छ मैले त्यो गरेकै छैन, दूर दूरको समय मेरो नाता छैन, रिस्ता छैन यो सहकारीसँग, कहिले मैले खाता खोलेको छैन, खाता खोल्नेहरू चाहिँ घुमिरहेछन्, त्यहाँ अपचलन गर्नेहरू चाहिँ घुमिरहेछन्, अब म केही नगर्ने कहीँ नमुछेको मान्छेलाई ल्याएर थुनिरहेको छ, यसकारण प्रतिशोध भनिएको होला। जब मेरो चाहिँ कहीँ प्रकारको सम्बन्ध छैन तथापि ऋणीहरूको त्यत्रो ऋण छ, म ठिक छ पछि मुद्दा छिनोफानो होला, निर्णय होला, आफ्नो ठाउँमा छ, निर्णय भएर गलत साबित गरिदियो भने त आजीवन कारावास गरिदिएर मैले बिगो राखेको पैसा सबै सहकारी पीडितलाई बाँडिदिनु होला भनेकै छ नि उहाँले, होइन? तर त्यो धरी लिन तयार छैन क्या सरकार। भनेपछि यतिको आत्मविश्वास बोकेको मान्छे लैजाऊ पैसा राख, मेरो छिनोफानो गरिदेऊ, मलाई कि त भनिदेऊ त अपराधी होस् भनेर जेलमा सडाइदेऊ, होइन भने निकालिदेऊ। अहिलेको सरकार पनि सक्दैन। भनेपछि के चाहेको क्या, पुरानो सरकारले के चाहेको, यो अहिलेको सरकारले के चाहेको? एउटा मान्छेलाई घुमाएको छ घुमाएको छ घुमाएको छ, होइन? हालाकि रविजीले चाहिँ होइन म एकदम ठिक छु, मैले होमवर्क गरिरहेको छु, मसँग धेरै योजनाहरू बनेका छन् र यहाँ आएर म एकदम शान्त वातावरणमा मैले धेरै होमवर्क गर्न पाएको छु भन्नुभएको छ। तर हामीलाई बाहिर बसेर हेर्नेहरूलाई चाहिँ यो रमिता चाहिँ लागिरहेको छ कि के गरेको सरकारले। त्यही
हुन्छ, एउटा अन्तिम तपाईँलाई धर्म सङ्कटमा पारिदिइहालौँ होइन, रवि कि बालेन कि कुलमान?
लो मारो,
यस्तो छ, यो तिनैजना एक हुनुपर्छ, त्यति हो मेरो चाहिँ।
वाह सही।
हो, ठ्याक्कै भन्नुपर्दा रवि, बालेन, कुलमान यी तिनैजना एक भयो भने यो परम्परागत जुन शक्ति छ नि, होइन नि,
ठ्याक्कै भन्नु पर्यो होइन, एउटा छान्नु पर्यो, एउटा छान्नु पर्यो।
छान्दिँदैन, अझ म अर्को थप्छु दाइ, अर्को पनि थाप्नु पर्छ।
यस्तो छ, यस्तो छ हो, हर्क साम्पाङ पनि थप्नु त्यसमा। त्यस कारणले अहिले हामी बाहिर बसेर चाहिँ जुन मूल्याङ्कन गर्छौँ नि, परम्परावादी दलहरू हाबी भए, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री भए, यहाँ भए त्यहाँ भए जुन भन्छौँ नि, त्यसमा सबभन्दा ठुलो दोष हाम्रो छ नि त। अहिले पनि तपाईँ हर्क बालेन फलानु भनिरहँदाखेरि चाहिँ त्यो मेरो कार्यक्रमको फर्मेट आफ्नो ठाउँमा होला, तर यहाँ जुन जुन स्थानको पृष्ठभूमिलाई राखेर हामी अगाडि बोल्दाखेरि चाहिँ हामीहरू यी सबै शक्तिहरू जसमा सम्भावना देखेका छौँ नि, यहाँले जुन भन्नुभयो रवि, बालेन, हर्क, त्यहाँदेखि आएर गोपी हमाल, जो जो देखिएको छ हो, यी सबै शक्ति एक हुनुपर्छ, यो सबैको एउटै नाम हो, बस।
एक हुनु त्यो मिलाउन भूमिका तपाईँको कस्तो रहन्छ?
त्यो भूमिका मिलाउन राति 12 बजे पनि यदि मेरो आवश्यकता पर्छ भने म तयार छु।
मिलेन भने के हुन्छ? ठ्याक्कै भन्नु।
हजुर रासोपामा आउने भन्ने नि एउटा कुराहरू
के भन्नु,
ल अघि नै भनिसक्यो अब।
आइरहेछ, खास के हो?
अघि मैले यो कुरा भनिसकेको छु।
हस् हस्, thank you so much.
हस् हस्, thank you so much.
Thank you, thank you so much.
धन्यवाद।
ल।
Thank you.
Rajiv sir, स्वागत छ।
धन्यवाद।
अब यो नक्खु कारागारमा रवि सरलाई भेट्न आउनुभयो होइन, ठ्याक्कै किन आउनुभयो यहाँ, अलिकति यो विषय प्रश्न पारिदिनुहोस्।
हजुर, रवि दाईसँग मेरो यो नखु कारागारमा दोस्रो पटक भेट हो दाईसँग, यो दोस्रो पटक। पहिलो कुरो चाहिँ म तपाईँहरू जस्तै जिज्ञासु भएरै म पनि भेट्न आएको दाईलाई। अब निर्वाचन नजिकिँदैछ, सबै कुरा छ, पार्टी एकताको कुरा सुनिएका छन्, अनि के छ मलाई पनि धेरै जिज्ञासा थियो, मलाई पनि व्यक्तिगत रूपमा, त्यो भएर दाईसँग सोध्न आएँ। अब सरसर्ती उहाँको स्वास्थ्य अवस्था सबै कुरा दाई ठिक हुनुहुन्छ, फिट हुनुहुन्छ, त्यो एउटा सुखद कुरा रह्यो। अर्को चिज भनेको दाईको हौसलामा कुनै पनि कमी छैन आजको दिनसम्म पनि। अनि उहाँसँग मैले जिज्ञासा राखेँ, अहिले पार्टी एकीकरणका कुराहरू धेरै चलेका छन्, अलिकति ठुला नेताहरू, ठुला व्यक्तिहरू, सामाजिक प्रतिष्ठित व्यक्तिहरूलाई पार्टीमा भित्र्याउने कुरा चलेका छन्, कसरी बढ्छ अगाडि रासपा भन्दा दाईको एउटा कुरा क्लियर के थियो भनेदेखि पार्टीमा ठुला मान्छे भित्र्याउने भन्दा पनि पार्टी ठुलो बनाउने चाहिँ मेरो योजना हो भन्ने कुरामा दाई क्लियर हुनुहुन्छ। उहाँको कुरा भनेको पोखरी ठुलो बनाइयो भने पोखरीमा धेरैजना मान्छे हाम फाल्न मिल्ने हो। जब पोखरी चाहिँ सानो छ र मान्छे चाहिँ धेरै राखिन्छ भनेदेखि त्यो पोखरीले काम गर्दैन। त्यस कारणले त्यो भनेको पहिला पार्टी ठुलो हुनुपर्छ भन्ने कुरा दाईको एकदम स्पष्ट लाइन थियो। त्यसपछि अब पार्टी एकीकरण लगायतका अरू कुराहरूमा पनि उहाँको कुरा के हो भनेदेखि पुरातनवादी दल, पुराना दलहरूले गर्ने निर्वाचनको समयमा गर्ने एकीकरण जस्तो एकीकरण रासोपाले गर्दैन। रासोपाले गर्ने भनेको एउटा पुस्ताको लडाइँ म लडिराखेको छु अहिले भनेदेखि म लङ टर्म सोचेर काम गर्ने हो भनेदेखि निर्वाचनसम्मलाई एकीकरण आवश्यक होइन। निर्वाचनभन्दा पछाडिका समयहरूमा हामी जान सक्छौँ कि सक्दैनौँ, 20 वर्ष 30 वर्ष हामी सँगै जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा उहाँको सिधा जवाफ छ त्यसमा। र यदि त्यो हुन सक्छ भने हामी सबै कुरामा म पार्टी सभापति पनि छोडेर जान तयार, म प्रधानमन्त्रीको लाइनमा पनि होइन, म सबै कुरा छोडिदिन सक्छु। तर ग्यारेन्टी के हुनु पर्यो भने 30-40 वर्ष 50 वर्ष हामी सँगै जान्छौँ, हामी पुस्तान्तरण र रूपान्तरणको लागि चाहिँ हामी काम गर्न सक्छौँ भनेदेखि हामी सँगै जान सक्छौँ भन्ने कुरा उहाँको स्पष्ट कुरा थियो।
हजुर, अब वैकल्पिक राजनीति अब नक्खुतिर सिफ्ट भएको छ होइन, नेता नै जेलमा भएपछि अहिले विभिन्न किसिमका एकीकरणदेखि लिएर जे कुरा गर्न पनि नक्खुतिरै आउनुपर्ने आवश्यकता भएको छ।
अनि
यो विषयमा के छ तपाईँको धारणा?
यो चाहिँ के भयो भने यो इतिहास पनि हो। आज हामी कुनै समय गणेशमान सिंह जेलबाट भागे, जेलबाट भगाइयो भनेर भन्ने कुरा आखिर तपाईँ त्यसलाई अर्को पाटोबाट हेर्नुहुन्छ भने त्यो भागेको कुरा थियो नि त, तर त्यसलाई सगर्व रूपमा हेर्दाखेरि गणेश मानसिंह जेलबाट त्यतिखेर भागे भनेर भन्यो। कुनै समय जेनजी मुभमेन्ट भयो, रवि लामिछाने यही जेलबाट उहाँलाई बाहिर निकालियो। निकालिएको कुरामा अब दुई मत रहेन, निकालियो कि निस्किनु भयो कि भाग्नुभयो कि भन्ने कुरामा त अब दुई मत रहेन, उहाँलाई निकालिएको थियो भन्ने कुरा त क्लियर छ। यहाँबाट यहाँ 1 किलोमिटर परतिरपट्टि मन्त्री क्वार्टर छन्, त्यहाँबाट हेलिकप्टरमा भाग्दै थिए, रवि दाईलाई यहाँबाट लगेर भिडमा हालिँदै थियो भनेपछि फरक त यहीँनिर छँदै थियो होइन। अहिले यो पनि इतिहास हो। मैले यस अर्थ भन्न खोजेको गणेश मानसिंहलाई एउटा जेलको कुरालाई हामी इतिहास मान्छौँ भनेदेखि रवि लामिछाने आज जेलमा हुनुहुन्छ, उहाँमाथि अन्याय भयो भन्ने कुरामा नि दुई मत रहेन, किन अन्याय भयो भनेर मैले जवाफ दिन जरुरी पनि छैन। त्यो धेरै कुरा मैले धेरै पटक लेखी पनि सकेको छु, बोलिराखेकै कुरा पनि रह्यो, यो धेरैलाई भनिराख्न जरुरी रहेन। मात्रै कुरा के हो भने आज रवि लामिछाने जेलमा हुनु भनेको नि यो इतिहास चाहिँ हो। तपाईँ हामीले मान्नै पर्छ कि एउटा पुस्तान्तरणको लडाइँमा रवि लामिछाने जेलमा हुन् भन्ने कुरा दुई मत रहेन। अब यो पुस्तान्तरणको लडाइँ सकिसकेपछि रवि लामिछाने भोलि राम्रो तपाईँले बाहिर आउने अवस्था बनिसकिसकेपछि रवि लामिछानेले एउटा नाम चाहिँ यहाँबाट लेखिएको छ भने तपाईँ हामीले बुझ्न जरुरी छ। र
बाहिर आउने अवस्था सिर्जना हुन सक्छ?
तपाईँ अहिलेको पावरफुल मन्त्री कुलमान घिसिङले केही समय अगाडि एउटा टेलिभिजनमा दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला होइन, त्यहाँ एउटा क्लिप्स भाइरल पनि बनेको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको अन्याय भएको हो भनेर उहाँले भन्नुभएको छ।
हजुर,
40 लाख जनताले हस्ताक्षर मार्फत भनिसकेका छन्। अब न्यायालयले भन्न बाँकी रह्यो होइन। अब सम्मानित अदालतप्रति सम्मान छ, तर दलगत कोटाबाट गएका न्यायाधीशहरूप्रति त प्रश्न त जरुर उठेका छन्, त्यो अर्को कुरा हो। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने बाहिर निस्किने ननिस्किने भन्ने कुरा भनेको पहिला राजनीतिक तवरबाट उहाँलाई उहाँमाथि राखिएको प्रतिशोधलाई करेक्सन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। बालवाला मन्त्रीलाई लाग्छ कि अन्याय भएको छ रवि लामिछानेमाथि भन्ने लाग्छ भनेदेखि मन्त्री परिषदबाट निर्णय गरेर रवि लामिछानेको केस अगाडि बढाइएको हो भनेदेखि राजनीतिक तवरबाटै रवि लामिछानेलाई न्याय दिने कि नदिने एउटा प्रश्न त त्यहाँ छँदैछ त। सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले अगाडि नै भनेका कुराहरू पनि छँदैछन्। त्यस कारणले अब नियत नराखिकन रवि लामिछानेलाई जेलभित्र राखेर यहाँभित्र बार्गेनिङ गरेर अनि त्यसपछि हामी बाहिर निकालौँ भन्ने टाइपले चाहिँ निकाल्ने कि ननिकाल्ने भनेर सोचेर गर्ने हो भने त्यो चाहिँ रवि लामिछानेमाथिको अन्याय हुँदैन कि सिङ्गो देशमाथि अन्याय गरेको हुन्छ। त्यो चाहिँ त्यो चिजले चाहिँ एउटा व्यक्ति रवि लामिछानेसँग मात्रै जोडिएको विषय होइन।
चाह्यो भने यो सरकारले निकाल्न सक्छ तपाईँको धारणा?
सक्छ, सक्नु नै पर्छ। किनभने हिजोको सरकारले प्रतिशोध राखेको हो भन्ने कुरा क्लियर छ नि होइन र? छ भन्ने किन नसक्ने?
आँट राख्छ।
हिजोको दिनमा तपाईँ आज तपाईँ हामी भनौँ न, आज प्रधानमन्त्री आजको सरकारलाई संविधानको कुनै धारा कुनै उसले चिन्छ चिन्दैन नि। एउटा मुभमेन्ट मार्फत बनेको सरकार हो, आन्दोलनले पनि सरकार बन्छ, एउटा जगमा आन्दोलनको जगमा बनेको सरकार हो। हिजो ओली सरकारले गरेको व्यथितिको चाङमा उभिएर आन्दोलन भयो, आन्दोलनपछि आज यो सफलता प्राप्त भयो, सुशीला कार्कीको सरकार बन्यो भनेदेखि हिजो ओलीले गरेको रविमाथि गरेको अन्याय पनि त अन्याय हो नि त, त्यो पनि त करेक्सन गर्न सक्नु पऱ्यो नि
होइन, न्यायालयमा विचाराधीन छ भनेर सरकार पन्छिने अवस्थामा छ नि त। अहिलेसम्म 2 महिना भइसक्यो, केही पनि रविको बारेमा कुनै पनि धारणा सरकारले बनाएको छैन।
होइन। न्यायालयले त त्यसो भए त पहिला पनि त फैसला गरिरहेको थियो, सबै कुरालाई जायज भन्न सक्नु पर्थ्यो नि त। त्यसो भए विगतमा गरेका कुरा चाहिँ न्यायालयमाथि कतिपय प्रश्न उठ्ने, आज चाहिँ नउठ्ने भन्ने हुन्छ र त्यो ठिक छ। अदालतबाट गर्ने प्रक्रिया विधिको शासनमा न्यायको शासनमा त्यो कुराहरू हुन सक्छन्, तर आजको दिनमा के हो भने रविमाथि गरेको चाहिँ न्यायको लडाइँ हो कि वास्तवमै प्रतिशोधको लडाइँ लडिराखेको हो, रवि लामिछानेले चाहिँ अन्याय, उसलाई अन्याय परेको हो या राजनीतिक लडाइँ हो भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ, छुट्टिनुपर्छ।
अब तपाईँ यहाँ भेट्न आउनुको अर्थले राजीव खत्री र भोजराज थापा निर्वाचनमा रासोपाबाटै होमिँदै हुनुहुन्छ हो?
त्यो ठ्याक्कै फिक्स भइसकेको छैन, तर ढिलो चाँडो त्यो निर्वाचनमै नभनौँ, रासपासँगको सम्बन्ध नहोला भन्न सकिँदैन। किन भन्नुहुन्छ भने म पहिलादेखि नै 34-35 वर्षदेखि यो देशमा शासन गरिरहेका दलहरूसँग भन्दा पनि नयाँ सम्भावनाहरूसँग नजिक छु। त्यो बालेन हर्कहरूको कुरा किन नहोस्, गोपी हमालका कुरा किन नहुन्, या रवि लामिछानेको रासपासँग किन नहोस्, म काहीँ न काहीँ उहाँहरूसँगको सद्भाव मेरो पोजिटिभ नै छ जहिले पनि।
तर आसन्नै निर्वाचनमा मान्छेले खोजिरहेका छन् नि त तपाईँहरूलाई, जनभावना पनि त हेर्नुपर्ने होला नि त।
ठिक छ। अब त्यो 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 विषय चाहिँ यस्तो हुन्छ, कतिपय कुरा के हुन्छ भने म त एउटा अझै पनि पत्रकारितामै छु, तर पार्टीमा लामो समयदेखि काम गर्ने मान्छेहरू हुनुहुन्छ जो भुइँमा बसेर काम गरिरहनु भएको हुन्छ होइन। पहिला उहाँहरू हो, त्यसपछि पछि काहीँ ठाउँ रह्यो, काहीँ केही भयो भने यसरी जाउँ भन्ने अवस्था रह्यो भने सकिन्छ।
सघाउन पनि त उभिन सकिन्छ नि त।
मैले त्यही भएर अघि नै भनिसकेँ, सघाउने कुरा पनि हुनसक्छ।
सम्भावना जीवितै छ।
त्यो त जीवित त रहिहाल्छ, त्यो त रहन्छ।
अब राजीवजी, जस्तो कि तपाईँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन उठ्ने भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सक्रिय रूपमा राजनीति गर्ने सम्भावना चाहिँ के छ?
यदि
अब हुन त चुनाव उठ्ने भनेकै राजनीतिमै होमिने हो, अब पदाधिकारी नै भएर यसको सदस्य नै बनेर अगाडि बढ्ने योजना चाहिँ के छ हजुरको, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
होइन, चुनावमै उठ्ने त्यो भन्ने किसिमको छैन, तर पार्टीसँग चाहिँ ढिलो चाँडो त्यो सम्भावना चाहिँ छ। किनभने म पनि एउटा राजनीतिक चेत राख्ने मान्छे परेँ र कुनै समय मेरो पत्रकारिता भन्दा नि राजनीति गर्नुपर्छ भनेरै म कलेज भर्ना हुँदा पनि मेरो सोच त्यही थियो, तर कता कता मलाई पत्रकारितातिरै म डोरिन पुगेँ। भोलि फेरि त्यो ट्र्याक चेन्ज नहोला भन्न सकिँदैन, त्यो ठाउँ छ।
पछिल्लो समय सञ्चारकर्ममा रहेका भोजराज थापा र राजीव खत्रीलाई चाहिँ रासोपाले निर्वाचनको लागि अलग गरिसक्यो, दुईवटा निर्वाचनको सिट चाहिँ रिजर्भ भइसक्यो भन्ने चर्चा पनि भयो नि, अब यसमा के छ?
भोजराजजी त मभन्दा क्षमतावान मान्छे हो, योग्य मान्छे हो भोजराजजी। किनभने उहाँले समाजमा पुऱ्याएका योगदान, भुइँ मान्छेको लेभलमा, मैले भुइँ मान्छेको आवाज उठाएँ होला, तर भुइँ मान्छेको लेभलमा बसेर काम गर्ने मान्छे भोजराज थापा हो। त्यस कारणले गर्दा उहाँ योग्य हुनुहुन्छ, उहाँ आउनु पनि हुन्छ सम्भवतः, र उहाँले सोचेका कुरा अझ राजनीतिमा बसेर झन् पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
यो विषयमा कुरा गर्दाखेरि रवि दाईले चाहिँ के भन्नुभयो?
रवि दाइले के भन्नुभयो? ठ्याक्कै भन्नु, रवि दाइले के भन्नुभयो?
रवि सरले के भन्नुभयो यो विषयमा?
उहाँले तपाईँहरू जतिको मान्छे आउँदा राम्रो भन्नेबाटै कुरा गर्नुभयो।
तपाईँले के भन्नुभयो?
त्यही म आउँछु, ढिलो चाँडो कुरा हो, म आउँछु, म तपाईँहरूसँगै छु भने मैले।
राजीव सर, अन्तिममा मेरो जिज्ञासा के, जस्तो कि दुईवटा सिट त रिजर्भ भइसक्यो, यहाँको लागि चाहिँ कताबाट उठ्ने योजना
हजुर।
चुनाव क्षेत्र कता?
छ, चुनावी क्षेत्र कता तोकिएको छ, के छ, यो पनि स्पष्ट पारिदिन्छ आज।
होइन, म त होइन त्यो चुनावी होइन, कहाँबाट नै कहाँबाट उठ्ने भन्ने कुरा के पनि कुरा भएको छैन।
राजीव सर यो खुलाइदिनु पर्यो आज।
समानुपातिक हो।
हजुर,
हजुर, समानुपातिक त कहाँ समानुपातिकमा उठ्ने, समानुपातिक उठ्ने कुरा हुँदैन, त्यो चाहिँ हुँदैन। हामीले कम्तीमा उठ्यो भने नि प्रत्यक्ष नै कहीँबाट उठ्नु पर्ला, तर त्यो पनि अहिले योजना बनिसकेको विषय होइन, त्यो पनि फेरि क्लियर हो है, त्यो चाहिँ
यो विषयमा छलफल भएन त्यसो भए।
कुराकानी अगाडि बढिरहेको छ, छलफल भइरहेको छ।
भएन, त्यो विषयमा भएन। मात्रै कुरा के हो भने रवि दाईसँग मेरो भएको कुरा भनेको उहाँले अब तपाईँहरू जति मान्छे आउनुहोस् भन्ने उहाँहरूको कुरा रह्यो। अनि मैले पनि के भने म यो कुरामा सकारात्मक छु, ढिलो चाँडो कुरा मात्रै हो भन्ने कुरा रह्यो, यति हो है।
हस्, thank you,
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। ल हस्।
thank you.